सबै यो त स्थानीय सरकार होइन, यो क्याबिनेट होइन, यो क्याबिनेट होइन।
जहाँ पनि मिडिया बाँकी जसले चाहिँ अलिकता नराम्रो शब्द बोलेको छ त्यसलाई चाहिँ भाइरल गराइदिने, जुन चाहिँ राम्रो कुरो छ त्यो आउँदैन रूपमा यो गर्नुपर्ने।
क्याबिनेटको कुरा त चाहिँ निर्णायक हुन्छ नि त। अनि तपाईँ हामीले पनि कुरा राख्ने ठाउँ त यही हो। तपाईँ हामीले पनि कति भएका व्यतिथिको कुरा राख्ने ठाउँ त यही हो नि त। हामीले यहाँ पनि कुरो नसुनिदिने भने चाहिँ हामी जाने कहाँ?
10-11 महिनापछि बैठक चलिरहेको छ, हामीले हाम्रो कुरो राख्नु पाउँदैन।
मनमानी हुन्छ, त्यस्तो एक्लै एक्लो यस्तो मनमानी हुन्छ त।
दुई शब्द पनि बोल्न नभ्याउँदै, दुई शब्द पनि राख्न नभ्याउँदै निस्किने भन्छ नि।
केही कुरो बोल्नु पनि नपाउने, उहाँ मात्रै चाहिँ प्रमुख मात्रै चाहिँ यहाँ नगरको प्रमुख मात्रै चलाउने हो त।
बैठक सुरु नभइकन
हिजो बैठक सुरु भएको थियो, गरेको थियो, कति फेरबदल भयो हेर्नु भएको छ?
त्यसो भए हाम्रो पनि अधिकार छ त।
त्यस्तो कुरा गर्न मिल्दैन कि।
नगर सभामा सुन्नु न, तपाईँले नगर सभामा तपाईँ यहाँ सुन्नु न, तपाईँ एउटा स्थानीय सरकार जनताको भोट खाएर इमान्दार मान्छे हो भने, तपाईँले इमान्दार बोल्ने हो भने हिजो के अरे नगरसभाले गरेको निर्णय सबै गरेका थियौँ हामीले।
सुन्नु न, मिटिङ सुरु नभइकन अनौपचारिक छलफल त चिया होटलमा गरे होला, त्यो चाहिँ भन्न मिल्दैन है। छलफलमा त सबै कुरा आइ त रहेको थियो, छलफल त आइ त रहेको थियो, किन थिएन?
सुन्नु न, नगरसभामा सबै निर्णय गरेका थियौँ, छलफलमै थिएन। त्यस्तो सत्य बोल्नुहोस् के, तपाईँ पनि स्थानीय सरकार हो
विश्वास दिलाउने ठाउँ कहाँ छ देखाउनु न तपाईँहरूले।
त्यो भने बैठकमा उपस्थित नभइकन प्रस्ताव हुँदैन, होटलको होइन
बोल्न सकेन, केही पनि बोल्न सकेन
होइन?
यो, त्यो भनेको सरकार हो, उपस्थिति गर्नुपर्छ।
तपाईँ हो सरकार हो त, सरकार हिजो उपस्थिति गर्ने त के भयो?
उपस्थिति बिना त हुँदैन नि त। अनि उपस्थित नगर्ने त हुँदैन क्या,
हिजो उपस्थिति गर्ने त के भयो?
त्यसो उपस्थित नगरी मिटिङ नगर्ने त, त्योमा उपस्थित नगरेर मिटिङै नगर्ने हो, छलफल हो त यो।
तपाईँले इमान्दार बोल्नुहोस् के। प्रतिबद्धता भयो, निर्णय हुने बित्तिकै साइन गर्छौँ हामी।
उपस्थित त गर्नु पर्यो नि त। निर्णयपछिको उपस्थिति हुन्छ कि उपस्थिति पछि निर्णय हुन्छ?
अहिले हेर्नु न, यहाँ हुँदै गयो दुईटा चारवटा निर्णय भएपछि अर्को भन्ने बेलामा यो हुँदैन भनेर उठेर हिँड्ने हो
बरु दुईटा गरौँ न आज, किन धेरै गर्नु पर्यो? सबै एजेन्डा यति त सिकिँदैन नि त। अरू बैठक आजै मात्रै हो र, फेरि बस्न मिल्छ नि त, भोलि बस्न मिल्छ, पर्सि बस्न मिल्छ।
होइन? अनि यो कति महिनामा आएको बैठक? सुन्नु न, 11
आज चाहिँ जनताको मुख्य काममा चाहिँ आज चाहिँ त्यो निकासी निकाल्नतिर जानुपर्छ।
10 कति भन्नुभयो
सबै एजेन्डा आज थुप्रिएको अगाडि भने त
आज सुन्नु न, 11 11 महिनामा बैठक बसेको,
11 महिना चाहिँ नबस्नु हुने।
आजै मात्रै गरेर सबै एजेन्डालाई आजै निकाल्छु भन्ने चाहिँ मिल्दैन।
अनि आज हुँदैन, दुईटा मात्रै गर्ने, चारवटा गर्ने,
आज जनताको निकासी निकाल्ने काम चाहिँ गर्नुपर्छ।
जतिवटा एजेन्डा छ त्यो पास गरेर जाउँ भन्ने कुरो त हो नि हाम्रो, अरू के छ त?
ल त्यो कुरा हो। अनि एजेन्डा जुन छ त्यो जनताको काम
अनि हाम्रो कुरा के छ?
अनि त्यो हस्तक्षेपले गर्दाखेरि
हाम्रो कुरा सुन्नु हुँदैन, मेयरको बैठक सुरु गरेर कुरा सुन्नु हुँदैन, बैठक सुरु नगरेको किन?
बैठक सुरु भएन, मिटिङ त सधैँ हुन्छ नि, आज मात्रै हुन्छ र? आज अन्तिम जस्तो गर्नु भएन नि।
यसरी नबोलिदिनुहोस् न है, म आफ्नो कुरा राख्छु तपाईँहरूलाई। वास्तवमा यसरी बैठक सञ्चालन पनि हुँदैन। आजको जुन किसिमले लामो समय पछाडि कार्यपालिका बोर्डको बैठक सुरु हुँदै गर्दा सुरु पनि नभइकन यो अवस्था आउनु भनेको वास्तवमा हामीले राप्तीको जनतालाई नचिने हो। हामीलाई बडा ठुलो चोट छ भन्ने विषयमा हाम्रो भन्दा पनि ठुलो चोट त जनतालाई छ। आज एक महिना भइसक्यो बन्धक भएको, हामी सबै जिम्मेवार हुनुपर्छ। मैले तपाईँहरूलाई प्रश्न भने, हामी मेयर साहबको जुन प्रस्ताव आएको छ, जुन कुरा आएको छ, तपाईँहरूको जुन कुरा आएको छ नि, त्यसमा एउटा निकासको पोइन्टमा जाउँ। म तपाईँहरूलाई मेरो एकदमै अनुरोध गर्छु, हामी फेरि पनि बोलाउँछौँ, तपाईँहरू एकचोटि साइन गर्नुहोस्, तपाईँहरू राख्नुहोस् कि यति त स्वीकार दिनुहोस् न।
उपस्थित नगरी बैठक सुरु हुँदैन, अनि सबै एजेन्डा आजै सिद्धिँदैन कि जनताको काम झुकाउने एजेन्डा चाहिँ आज
होइन, स्वीकार दिनुहोस्, तपाईँहरूको सिद्धान्त पनि राख्नुहोस्।
होइन, त्यही भाषा यसो के मेयर साहब, त्यही भाषा के अरे मेयर साहबले बोलेर बरु तपाईँहरूले निर्णय तपाईँहरू उपस्थित गर्नुहोस्, तपाईँहरूले नगरेसम्म मैले त्यो अरू त्यो उ गर्दिनँ भनेर भन्ने हो भने एउटा त्यो
होइन के मेयरको दायित्व छैन?
अहिले भन्नु भएन त, उहाँको उपस्थिति बिना चाहिँ बैठक हुन्छ भनेर।
होइन, सुन्नु न, हाम्रो भन्दा बढी दायित्व मेयरको होइन। मेयर अहिले उठेर बैठकै नगरिकन मेयर उठेर किन जाने?
मेयर त त्यहाँ अहिले भर्खर यहाँ छलफल तपाईँहरूले सही गर्नु भएन, उपस्थित नभएपछि बैठक भएन, बैठक नभएपछि काममा तल झर्नु भयो, के बुझ्नु आउँछु भनेर जानु बैठक त तपाईँहरू उपस्थिति सुरु भएन त, उपस्थिति भएन त, अनि यसै होटलमा गएर
होइन होइन, किन कार्यपालिका हामी सबै बसिरहेका छौँ, बैठक त सुरु नै, बैठक सुरु गर्नु पर्दैन, मेयरले बैठक सुरु गर्नु पर्दैन, बैठकै सुरु नगरिकन के निर्णय? अनि होइन, यो दायित्व, यो जिम्मेवारी मेयर मात्रै छैन।
त्यो हुँदैन। तपाईँहरू होटलमा गएर गर्नुहुन्छ अनि
हामी वडा अध्यक्षले दायित्व वहन गरेका छौँ, मेयरले गर्नु पर्दैन? सधैँभरि यसरी चल्छ होइन?
मेयरले भन्दाखेरि तपाईँहरूले मान्नु भएन, विश्वासै छैन, अनि उपस्थित गर्नु भन्नुभयो।
हिजो पनि बैठक बोलाउनुहोस् भन्दाखेरि विभिन्न किसिमको अभिव्यक्ति दिएर होइन, भत्ता खानलाई बैठक बस्या भन्ने होइन।
उपस्थिति त गर्नुपर्छ कि उपस्थिति चाहिँ गर्नुपर्छ, अनि उपस्थिति गर्नु परेन। बैठकै नभएपछि त्यहाँ बसिरहने हो त। निर्णय भएपछि उपस्थिति हुन्छ कि उपस्थित भएर निर्णय हुन्छ?
अब के गरौँ भने दाई संसदीय दलको नेता सीताराम दाईले चाहिँ कुरा राखेको कुरा तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न? हो, मान्ने हो भने त्यसो सीताराम दाईले कुरा राख्नु पर्यो। आज बैठक सञ्चालन गर्ने या नगर्ने भन्ने विषयवस्तुमा कुरा यो हामी बिचमा चाहिँ अन्तर्क्रिया गरेर हाम्रो के फाइदा छैन साथीहरू, के फाइदा छ?
हामीले हाम्रो दलको नेताले भन्नुभएको कुरा हामीलाई स्वीकार्य छ, हामीले मानेका छौँ। उहाँले गर्ने भनेको हो, साइन गरेर राख्ने भन्दा भन्दै निस्केर जानुहुन्छ त मेयर साहब।
त्यो एउटा रहेछ उहाँको, उहाँले पठाउनेको चाहिँ एजेन्डामा हामी पास गरेर जम्नु त भइरहेछ त, हामीले हुरुक्क उठेर जाने हो। जहिले पनि यत्रो कार्यपालिका सदस्यमा
हिजो उपस्थित
हाम्रो त्यस्तो केही बहाना होइन, अभिभावकले जिम्मेवारी लिनुपर्ने कुरा जिम्मेवारी लिनु पर्दैन। अभिभावकले
उपस्थित गर्ने भनेको छ नि त, कसले गर्ने भनेको उपस्थित गर्ने अनि बैठक गर्ने होइन, गर्ने भनेको छ त। अनि के उल्टा भने मेयर साहब?
घात गरिरहेको छ।
यस्तो जिम्मेवारी मेयर साहब हुन पाइन्छ? जिम्मेवार हुनु पर्यो नि, जनताको काम सारा जनताको काम
उपस्थित नभए बैठक हुँदैन।
मन लागि गर्ने कसले गर्ने भनेर उपस्थित उपस्थित कसले गर्ने भनेछ के?
उपस्थित नगर्ने,
उपस्थित गर्ने अनि बैठक सुरु गर्ने भनेको होइन, के उल्टा हो मेयर साहब? ल्याउनु त हो मेयर साहब
उपस्थिति नभएर अड्क्याएको। उपस्थिति नगरिकन बैठक हुँदैन कि?
पहिला उपस्थिति गराउनुहोस् न, के अरे पहिला बैठक सुरु गरोस् न, कसले गर्दैन यहाँ उपस्थित? यहाँ इन्डियन हात हातमा दिएर अनि मेयर साहब भाग्नुहुन्छ? यसलाई निर्णय गर्नुपर्छ पर्दैन? घुरा खेल हो र यस्ता।
बैठक नगरेर अड्काउने भइसकेपछि अनि बसेको औचित्य
होइन, यसको मुख्य जिम्मेवारी मेयर हो कि होइन भनौँ न। मेयरलाई केही जिम्मेवारी लिनुहुन्छ, सबै जिम्मेवारी हामीलाई मात्रै, केही कुरा राख्नु पनि नहुने। जङ्गबहादुर यो राणा शासनभन्दा ठुलो राणा शासन
उपस्थित नगरेपछि त बैठक नहुने भएपछि त किन बस्नु?
होइन, वडा अध्यक्षहरूले केही कुरो राख्नु हुँदैन, वडा अध्यक्षहरूले कुरा राख्न पाउँदैन। कुरो राख्नै नहुने, कुरा राख्ने बित्तिकै उठेर जाने। यो राणा शासन जङ्गबहादुर भन्दा पनि चर्को, त्यस्तो पनि हुन्छ।
जनताको काम फुकाउनु
अहिले किन गएको मेयर साहब यहाँबाट उठेर किन गएको?
बैठक राख बैठक राख भनेको विश्वासघात नगरेको भएदेखि हामीले साइन गर्दैनथ्यौँ, निर्णयमा साइन गर्छौँ भनिरहेका छौँ त।
निर्णय गरेपछि
टाउको बनेर उपस्थिति हुँदैन, यहाँ देखेको छैन आँखाले।
निर्णय गरेपछि साइन गर्ने,
निर्णय गरेर साइन गर्ने त हो नि।
उपस्थिति
निर्णय नहुँदै साइन गर्दा
उहाँले त विश्वासघात पटक पटक गर्नु भएको छ त, त्यही भएर नै हो भनेको। पहिला उपस्थित उ गरौँ, के अरे निर्णय गरौँ, त्यसपछि साइन गरौँ भनेर भनेकै छ।
बैठक सुरु गर्ने भन्ने कुराको छलफल हो होइन। अब यसमा विश्वासिलो वातावरण बनाउने
उपस्थिति नगरिकन साइन अनि बैठक सुरु त हुँदै हुँदैन। त्यो नराम्रो देखाउनलाई बहुमत छ भनेर जे गरे पनि पाइन्छ भन्ने हो। नराम्रो देखाउन पाइन्छ।
मेयरलाई पनि के फरक पर्दैन? पर्दैन नि त, यसो डराउनै पर्दैन। यो कर्मचारी
अहिले जुन एजेन्डा छ, जुन प्रस्ताव छ, त्यसमा मात्रै छलफल गरे भइहाल्यो नि त। अरू किन
अहिले राप्ती नगरपालिका कार्यपालिकाको 23औं बैठकको लागि बैठक आह्वान भएको थियो। अनि बैठक सुचारू हुनुभन्दा पहिल्यै केही कुराहरू हुँदै थिए। बैठक सुचारू नहुँदै फेरि राप्ती नगरपालिकाका नगर प्रमुख बाहिरिनु भएको छ। हामी सम्पूर्ण कार्यपालिका सदस्यहरू कार्यपालिकाको सभा हलमै छौँ।
जति लाइभ गरे नि मान्छे केही पनि हुँदैन।
हामीले
गलत आफू गर्ने, अर्कालाई के लाइभ गरेर हुन्छ? उपस्थिति नगर्ने बैठकमा आउने हुन्छ? उपस्थिति बिना बैठक हुँदैन। प्लिज उपस्थिति नगरी बैठकै सुरु नगरी एजेन्डा पास गरेर मन परे सही गर्छु, नगरे नगर्छु, कसैको समय वेस्ट गर्ने हो?
होइन, उहाँ नै होइन, नबोलौँ, उहाँ नै मेरो हो कि सोधौँ न उहाँले के भन्नुहुन्छ। तपाईँको उपस्थिति देखाउनुहोस् त।
खोइ त उपस्थिति ल्याएको?
अन्त हो, अब तपाईँ ठाउँमा आउनुभयो नि त, उपस्थिति ल्याएकै छैन। अनि उपस्थिति उपस्थिति भने सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँहरूले धारणा बुझ्नु भएकै छ।
तपाईँले लाइभ गरेर केही पनि गलत गर्दै हुनुहुन्छ।
एक मिनट, एक मिनट, उपस्थिति देखाउनुहोस् त हजुरको।
उपस्थिति श्यामसुन्दरजी कहाँ उपस्थिति पुगेको थियो, त्यहाँबाट रोकियो। उपस्थिति नभएर अड्केको कुरो त सबैलाई थाहा छ नि।
कसले?
धेरैजना जे पनि गर्न पाइन्छ।
कसले रोके? कसले रोके?
श्यामसुन्दरजीका 2 नम्बर वडा अध्यक्षज्यू।
बैठक सुरु गर्नु भएको थियो?
बैठक बैठक साँच्ची बैठक सुरु भयो, बैठक सुरु भयो भनेर घोषणा गर्नुभयो।
सुरु भएर बैठक सुरु उपस्थितिको म्यान्डेट माग्नु भएको थियो। उपस्थितिको म्यान्डेट माग्नु भएको।
बैठक सुरु गरौँ भनेर घोषणा गर्नुभयो।
किन नगर्ने? माइनट सुरु गर्नुहोस्।
किन नगर्ने होइन के, अघि गर्नुभयो।
म्यान्डेट आउनु होइन,
बैठक सुरु गर्नुभयो। यो पेपर पो आयो त, यो पेपर पो आयो त, यो पेपर पो आयो त, यो पेपर पो आयो त।
हो यही एजेन्डा भन्दा बाहेक किन बढी गरे त? अरू एजेन्डा किन कुरा गरे? जनताको काम फुकाउने काम गर्नुहोस्, जनताको काम फुकाउने कुरामा नरोक्नुहोस् तपाईँहरू।
कसले चाहिँ रोकेछ कि यहाँ जनता काम गर्नु? मेयर साहब गएर, मेयर साहब बैठक उठेर गएर जनता हुन्छ?
तपाईँहरूले रोकेको हो, तपाईँहरूले
तपाईँ हो मेन, तपाईँ हो यहाँ, तपाईँ हो मेन, मेन तपाईँ हो।
तपाईँहरूको
तपाईँ हो कि तपाईँ मेन तपाईँ हो।
बहुमत छ प्लिज, जनताको काम नरोकिदिनु प्लिज, जनताको काम नरोकिदिनु प्लिज।
बहुमत छ, तपाईँ एक्लै हल्लाएर बसेछ। बहुमतलाई कभर गरेर खाएर बहुमत कभर गरेर यहाँ अनि मेयर साहब उठेर गर्ने बैठक हुन्छ?
छलफल गरी
जनता काम गर्छ अहिले? जनता काम गराउन अहिले बसिराख्नु पर्दैन? मेयर साहब उठेर गएर हुन्छ? सधैँभरि उठेर जाने?
2 घन्टा पछि मन नपरे उठेर हिँड्ने।
होइन, तपाईँहरू किन यसरी गर्नु?
के भन्नुहुन्छ त अनि त्यस्तो?
यहाँ सुन्नु न, उहाँ मेयर होइन, उहाँलाई
होइन होला, उहाँ नै हो, दुई लाग्यो अहिले कुरा सुन्दा त।
त्योभन्दा अगाडि भोगेको कुरा गरेको मैले, भोगेको कुरा गरेको,
छोडिदियो। होइन,
त्यही भएर बहुमत छ भन्दैमा खोला